तारकेश्वर मन्दिर जाँदैछौँ है आज चाहिँ। आजको दिन चाहिँ फेरि फ्यामिली प्याक। यहाँनिर अब कति घन्टा हिँड्नुपर्ने हो I don't know.
हाम्रो आमा त अब नमस्ते गरेको गरे नमस्ते गर्दै जानुहुन्छ आमाले।
ल
अघि गाडीमा पनि नमस्ते गर्दै आउँदै
यहाँ के हो, टिकट काट्नुपर्ने? अकबरेश्वर धाम अरे।
ल त्यो लठी ल्याउ त।
ल हामी चाहिँ अब लाग्छौँ है, लाग्छौँ। यहाँ स्टिकको व्यवस्था पनि छ। यो लट्ठी चाहिँ मलाई चाहिन्छ है, म त उकालोमा हिँड्न सक्दिनँ।
स्टिकको व्यवस्था छ है। ल ल ल तँलाई नै यस्तो मलाई
लट्ठी लट्ठी चुनाव चिन्ह थियो कि थिएन पहिला? लट्ठी त थिएन क्या हो है?
खै के को थियो त, के को थियो त?
हो त नि। ल हाम्रो ग्याङ यतिजना सबै।
अहिले को कसले यो गर्नु सक्दैन त पछाडिबाट ड्याम।
उकालो लाग्यौँ है, उकालो लाग्यौँ। सम्पदा हिँड्न सकिन्छ? ल
स्टिकको पनि व्यवस्था।
धेरै नदौडा, इनर्जी फेरि लस हुन्छ।
एनर्जी जान्छ बिस्तारै जाने।
बिस्तारो जाने बरु सुई सुई जाने। मेरो बेबी पनि खै भिडियो खिच्छ। मेरो पुन्टोहरू पनि हिँड्दैछ है यहाँ।
यहाँनिर चाहिँ अब हामी सिँढी कति सिँढी चढ्छौँ।
ओ चिसो चिसो हावाले मन मेरो के भयो। तपाईँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रमा हुनुहुन्छ।
तपाईँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रमा हुनुहुन्छ अरे है, हुनुहुन्छ अरे।
बाबा पुन्टुलाई कन्ट्रोल गर्नु त यस्तो डेन्जर छ बाटो।
नागार्जुन के अरे राष्ट्रिय निकुञ्ज। यो के तँ त्यहाँ लट्ठी टेक्दै जा अनि त्यहाँ गएर
अचम्म तालले होइन के ऊ पर जाने बाटो बनाए जस्तो के, जानी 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 लडाए जस्तो लाग्यो क्या मलाई चाहिँ।
हो जान सक्छस्?
सक्दिनँ है, के को सक्छ। ल जाम जाम जाम। टाइम हेऱ्यौँ हामीले ठ्याक्कै कति बजेको थियो।
यो चाहिँ यहाँनिर उसको।
ल हामी चाहिँ के अरे तारकेश्वर मन्दिर जाँदैछौँ। अहिले चाहिँ एक किसिमको हाइकिङ पनि भइरहेछ हामीलाई, गएर जाडोमा तातो तातो फिल भइरहेछ। अब हामी जान्छौँ, आउनुहोस् आउनुहोस्। ल हामीलाई चाहिँ टिमले छोडेर गइसकेको छ, डर डर पनि लागिरहेछ। ल यहाँ चाहिँ यस्तो भिड पनि छ, यस्तो छ यहाँको बाटो। तपाईँहरू छिटो हिँड्न सक्ने चाहिँ 20-25 मिनटमा पुग्नुहुन्छ अरे। हामी चाहिँ पहिलोचोटि जाँदैछौँ, अलिक हिँड्न नसक्ने पऱ्यो। यो चाहिँ तारकेश्वर जाने बाटो। यहाँ मैले भिडियोमा हेरेँ अनुसार यहाँ जहाँ पाइ त्यहीँ फोहोर नगर्नु, यो झोलामा एज अ डस्टबिन युज गर्नु भनेको थियो, हो रहेछ। ल यहाँ यस्तो छ। हामीलाई चाहिँ ग्रुपले छोडिसक्नु भएको छ, डर डर पनि लागिरहेछ। कता पुग्यो हो? Let's run. हिँड्दैछौँ हिँड्दैछौँ। तर अस्ति नै हामी एउटा लौके झर्ना भन्ने गएको थियौँ, त्यहाँ चाहिँ पुरै ठाडो उकालो। त्यो हेरी चाहिँ यो बाटो चाहिँ अलिकति स्ट्रेट, अलिअलि स्टेयर्स, अलिअलिसम्म, त्यो हिसाबले हिँड्न सजिलै छ रहेछ, सकिन्छ। बिस्तारै बिस्तारै रेस्ट गर्दै हामी पुग्छौँ।
ढुङ्गा चढाउने अरे ल।
मैले यहाँ ढुङ्गा ल्याएको छु। यहाँ चाहिँ खै ढुङ्गा चढाउनु अरे भनेको सुन्यो हो कि होइन, not sure, तर एउटा आस्थाका साथ चढाइँदैछ भगवान् सम्झेर। ल अब मेरो ढुङ्गा चाहिँ ढल्यो, त्यही नि केही छैन, यति भए पनि चढाएँ महादेव सम्झेर।
जय जय महादेव, जय शम्भु।
जय जय महादेव, जय शम्भो, जय शम्भो। आमामा ठुलो मान्छे त हेर्नु न यहाँ, ठुलो मान्छे त रहर होला नि त त्यो टेकेर हिँड्न उसलाई।
यसलाई भन्दा त म बोक्छु।
उसको हाइट जति छ यो।
ल पुग्न लाग्यौँ है हामी चाहिँ, पुग्न लाग्यौँ। ल यहाँ चाहिँ एउटा गुफा भनेको यही हो
माथि हो, माथि। त्यहाँ हल्ला गर्नुहुन्न कि तारकेश्वर महादेव। उता माथि हेर।
हजुर।
तारकेश्वर महादेव लेखेको छ नि, त्यसले गर्दाखेरि चाहिँ।
ए अँ यहाँ चाहिँ ऊ के हो आश्रम है, आश्रमहरू होला।
ल ल हिँड्नु।
नमस्कार।
आन्युङ, आन्युङ, आन्युङमा भन्नु त छुना
स्वागत छ तारकेश्वर मन्दिर।
आन्युङ डङ्का चाहिँ
आई खाट्मी बनाओ
आई उनकान्छी चाहिँ ओरा मन्दिर बनाऊ।
मन्दिर खाटिङ
खासको ल्याङ बिमा खानुवा याङ
खान्नोङ याङ चान्याङ बिमा
चानु याङ बिमा, चानु याङ बिमा अरे।
कोमा सकिराख्नु भयो।
ल माथि हेर्नु त उकालो हाइट, उकालो हाइट। हामी चाहिँ यहाँ छौँ। ल यहाँ चाहिँ यस्तरी यो केभमा, यो गुफा जस्तो केभमा एउटा आस्थाका साथ मान्छेहरूले चाहिँ स्टोनहरू यसरी राखेर जाँदो रहेछन्। तर एक्चुअल यसको मिनिङ के हो त्यो चाहिँ थाहा छैन हामीलाई चाहिँ। तल पनि देखाइदिन्छु।
यहाँबाट झ्यालबाट हेर्ने हो।
ल गलेर ढुङ्गामा आड लिएर टोलीहरू ऊ त्यहाँनिर जुमै हुँदैन रहेछ
हजुर।
होइन, त्यहाँ तिनजना।
फ्रन्टबाट त। आइज
जाउँ न ल यहाँ यहाँ गर ढोका यहाँ घन्टी बजाउनु।
ओम गर, ढोगा ढोगा पारी जान जान जा, म नखिच्ने।
ल ल ल हामी आयौँ, बाबा छोरी आयौँ।
ल आउन आउनु आउनु।
यहाँबाट एकछिन भगवान् हेलो भन, म आएँ भगवान्, मलाई आशीर्वाद दिनुहोस्।
ल छिटो निस्किस्यो न हौ।
ल यहाँ पनि ढोगी गर, यहीँ गणेश भगवान्लाई ढोगी गर, तल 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 जिउ गर, तल तल तल। ल ढोगी, यहाँ ढोगी गरेको खिच त, ढोगी।
एकछिन बोक, अहिले चाहिँदैन, बोक्दै गर।
ए पर्मिला यहाँ ढोगी गर्दैछ, ढोगी ढोगी ल गर न फेरि।
ऊ यहाँ अङ्कलहरूलाई देऊ न ढोगा।
ए ल ल ल ल।
ल भयो भयो त्यति भयो। ल हामी चाहिँ यो गुफा जस्तो ठाउँमा भगवान्लाई सम्झेर आएको छौँ, महादेव सम्झेर। भुल गल्तीमा क्षमा दिनुहोस्, जानी नजानी सम्झेर आएको छौँ। जय श्री गणेश।
कति नाटक देखा हो।
यहाँ छ है मन्दिर तारकेश्वर महादेव।
झर्ने हो पछाडिबाट।
यहाँ चाहिँ
अगाडिबाट यस्तै समातेर झर्दा नि।
हुन्छ, यसलाई मैले हेल्प गरेको, यो चढ्दैन नि त।
ए
Very stiff, very dangerous.
तिमी गयौ?
बेबी, मेरो बेबीले टिकी लाउनु भयो।
लगाइसक्यो।
ल गुड। यो ल ल ल ल,
फुल अफ न्युट्रिसन हो। मसला
ल मेरो
त्यो तिमीहरू जन्मिँदाखेरि पनि यस्तै यस्तो चिज बनाएर चाहिँ खुवाएर मम्मीलाई हेल्दी बनाएको हुन्छ।
म त्यहाँभित्र गएकै छैन।
मेरो अहिले भिडियो गर्दै भइसक्यो।
ऊ जस्तो छ क्या, लड्डु जस्तो, लड्डु सबै
तिमीहरू यो
के खानुभएको रे?
अब यही चिज चाहिँ केएफसीको बट्टामा दिएको भए खान्थ्यौ होला तिमीहरूले।
प्रसाद? ल यो त प्याक अफ प्रोटिन हो नि त, फुल अफ प्रोटिन हो।
के फुल अफ प्रोटिनै रहेछ साँच्चै, फुल अफ प्रोटिन। हेर त यस्तो अर्ग्यानिक छ पुरा, चाहिँ जङ्गलका चाहिँ
प्रेसर कहिले काहीँ हाई हुन्छ। सिङ्गल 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 बिहान बेलुका एउटा एउटा खानु, एउटा मात्रै।
के हो
के भयो आज? रोग कष्ट हरणम।
पकवान इत्यादि भोजन बनाएर प्रसाद इत्यादि बनाएर बाँड्नु पर्यो। बर्तन चाहियो, ठुल्ठुला बर्तन चाहियो, त्यो बेला हुन्थेन। अनि यहाँ के गर्ने भन्दा तारकेश्वर महादेवमा गएर प्रार्थना गर्ने, बर्तन पाइन्छ है भनेर भनिन्थ्यो। त्यो भए आएर सबै यहाँ आएर प्रार्थना गर्थे, गरेर जाने। आयो प्रार्थना गरेर गए। यहाँ कसैले रुद्राभिषेक गर्ने, कसैले पूजा गर्ने, प्रार्थना गर्ने गए। भोलिपल्ट आउँदाखेरि बर्तन ठुल्ठुला बर्तनहरू धेरै एकदम हुन्थ्यो। अनि त्यहाँबाट त्यो बर्तन लिएर जाने, सबै मिलेर लिएर जाने, उपयोग गरेर सदुपयोग गरेर राम्रोसँग मार्जन गरेर माझेर ल्याएर यहाँ राख्ने, आफै गायब हुने, त्यस्तो यहाँको महिमा छ हजुर। अनि निसन्तान दम्पतिहरू आउँथे, अरू यहाँ भगवान्सँग प्रार्थना गरेर सन्तान प्राप्त हुने। अनि दुर्भिक्ष हुँदाखेरि, सुक्खा पर्दाखेरि अनि यहाँ प्रार्थना गर्ने, रुद्राभिषेक गर्ने, गर्दा गर्दा गर्दै वर्षा हुन्थ्यो। त्यस्तो ठाउँ यो। र त्यहाँ पछि एउटा डाडु पन्यु ल्याउनु मतलब भुल्यो, यहाँ लालचमा चाहिँ भगवान्को प्रसाद भनेर चाहिँ उसले राख्यो। त्यसपछि त्यो बर्तन लिने चाहिँ हुनु छोड्यो। अहिले पनि मान्छे आजकल युवा युवतीहरू वैदेशिक यात्रामा जान्छन्, अप्लाई गरेर आउँछन्, यहाँ भगवान्सँग प्रार्थना गरेर जान्छ, एकचोटि छेका छेक गरेर भिजा सक्सेस हुन्छ। त्यस्तो यहाँ महिमा यहाँको छ। राईहरू पनि यहाँ हाम्रा सोलुखुम्बुबाट आउँछन्। त्योहरू आएर चाहिँ गुरु हाम्रो भतिजीको कामना पूर्ण भयो, भतिजाको कामना पूर्ण भयो, हामी त भनेर फेरि अब अर्को ग्रुप आयो, फेरि अर्को, त्यसरी मान्छे आइरहन्छ। त्यस्तो महिमा यहाँको छ। त्यसमा चाहिँ किनभने स्वयं उत्पन्न हुनुभएको भगवान् यहाँ बनाएको कसैले नाम राखेको होइन, पौराणिक कालदेखि नै स्कन्द पुराणमा उल्लेखित छ यहाँको विषयमा। यो हाम्रो स्वस्थान व्रत कथामा उल्लेखित छ। यहाँको माता सतीको दायाँतिर पतन भएको, त्यहाँबाट तारकेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहनुभयो। पछि लक्ष्मीले आएर सेवा पूजा तपस्या गरेर चाहिँ उहाँलाई वरदान मिल्यो भन्ने चाहिँ त्यो उल्लेखित छ हाम्रो। यो हजुर सौभाग्यशाली हुनुहुन्छ, दर्शन गर्न जहाँ भुले भट्के जहाँ पनि आउनुभयो, यहाँ दर्शन गर्ने भनेर आएको पनि त्यो पनि फल भयो। भुले भयो अनि यहाँ पनि भगवान् हुनुहुँदो रहेछ भनेर आउँदाखेरि त्यो पनि फल भयो।
अब टिका चाहिँ लाउनु पर्ला गुरु।
हामीले लगाइसक्यो तिमीहरू।
कस्तो लाग्यो छुना? भोक लागेको छ कि छैन?
अँ, भोक लाग्छ छैन, भोक लाग्छ छैन।
भोक लागेको छैन नि है?
हर हर महादेवमा गएको नि हामी।
के अरे महादेव भगवान्ले शक्ति आशीर्वाद दिनुभयो होइन त?
हजुर, शक्ति दिन्छ नि हामीले त भगवान्ले।
अब छुना गल्नै भएको छैन। छुना चाहिँ नगली सबैभन्दा यो ग्रुपको सिनियर उमेरमा भए तापनि उहाँ चाहिँ नगली आफ्नै तालमा हिँड्नुभयो।
होइन, एउटा भगवान् चिताउनु पर्छ कि त्यस्तोमा।
अनि एउटा आस्था राखियो भने चाहिँ शक्ति आउँदो रहेछ।
गलेको जस्तो पनि भइँदैन।
नत्र म त पानी नखाई आएको यहाँ, अहिले 12 बजिसक्यो, तर पनि मलाई केही तिर्खा भोक लागेकै छैन।
म चाहिँ त्यो औषधिसँग थोरै तातो पानी चाहिँ खाएर आएको।
सबैभन्दा ठुलो कुरो विश्वास भयो भने सबै कुरा सहज हुँदो रहेछ भन्ने कुरा मैले आज अझ धेरै महसुस गरेँ। विश्वासमै संसार अडेको छ भन्थे, हो कि क्या हो। घर बस्दा सधैँ यतिखेरसम्म पुरै भोक लागिसक्थ्यो, चियाको तलतल लाग्थ्यो। आज मलाई केहीको तलतल लागेको छैन, एकदम फ्रेस भइरहेछ, मनबाट शान्त मिलेको छ। यसो हरियो परियो डाँडा काँडा महादेवको स्थान आउँदाखेरि बडा रमाइलो, बडा फ्रेस लागेको छ है मलाई चाहिँ। सो महादेवलाई हर हर महादेव, ओम नमः शिवाय भन्न चाहन्छु। धन्यवाद। खै कसैलाई नदिने बेबी?
आफैले स्टाइल निकाल्दैछु।
ल मेरो बेबीलाई चाहिँ यति तल तल लागेको छ, ऊ दुइटै दिदीहरूलाई नदिने रे, आफै खाने रे।
सुत्नु हुन्छ यहाँ बसेको हो। त्यहाँ जुसहरू खाउँ त, अब खानुहुन्छ नि। हामी त सबैलाई सुत्नु
ल गर्ल्सहरूले खाँदैछ, गाइजहरूले खाँदैछ। अब यहाँनिर फोटो पनि हामी खिच्छौँ। अनि यहाँनिर चाहिँ के रहेछ यस्तो कुण्ड, तारकेश्वर कुण्ड रहेछ है यहाँनिर चाहिँ। ल यो यस्तो छ, यहाँ चाहिँ सायद आश्रम हुनुपर्छ, यो गुरुहरू बस्ने आश्रम हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। ल यस्तो जङ्गल छ, यहाँ बेला बेला चितुवा पनि निस्किन्छ अरे। ल यहाँ फोटो सेसन कार्यक्रम पनि हुँदैछ। यहाँनिर लियोपार्ड निस्किन्छ अरे यहाँ। पूजा गरेर झरिसक्यौँ, अब हामी बिस्तारै घर जान्छौँ, तल होटलमा खाना खान्छौँ। ल बेबी अस्ति के भयो अरे? ल ल अब आजको व्रत तोड्दैछ है मैले यहाँ सबैको अगाडि। बल्ल
मैले त तोडिसकेँ।
बल्ल खाएँ। मेरो साम्बा, लिटल साम्बा, अपकमिङ साम्बा छोरी चाहिँ यहाँ छ। भोलि बेबीलाई निन्द्रा आयो रे, अनि बाबालाई बोकी मागेको। उसलाई चाहिँ हिँड्नु अल्छी लाग्यो भने निन्द्रा आयो भन्छ, निन्द्रा लाग्यो भन्छ, निन्द्रा आइसक्यो भन्छ।
निन्द्रा लाग्यो
अनि हामीले बोक्छ भन्ने उसलाई थाहा छ, उसको ट्रिक हो यो।
छोरी, न नसुत न नसुत, अनि त्यसलाई निन्द्रा पनि लाग्यो होला।
पुन्टुको निन्जा टेक्निक हो के यो चाहिँ, पुन्चुको निन्जा टेक्निक हो, बोकोस् भनेर।
हेर ए हाल न।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin.
उता लड्छ, उता लड्छ।
के
She's chasing skies I've never named.
ल्याऊ
त्यता गयौँ हामी अब
गल्यौ स्वाति, सम्पो, टायर्ड, भोक लाग्यो?
हामी यता तारकेश्वर मात्रै
मन्दिर 1.2 किलोमिटर अरे तारकेश्वर यहाँदेखि। ल अब हामी सक्यो होइन आजको यात्रा, अब
यहाँको
सकियो।
तल खाना खान्छौँ, जान्छौँ। ल
खाना खाइन्छ जान्छ।
ए
जेस रमाइलो भयो है सम्झना।
रमाइलो, एकदम एकदम रमाइलो भयो।
ल अब हामी शिव भक्त भएर आएका छौँ, यात्रा सफल भयो, यसले पनि साथ दियो।
उता चोकबाट उता।
अनि अब हामी चाहिँ तल गएर खाना खान्छौँ अनि घर लाग्छौँ। ल फिस हेर्नु, ल हामी चाहिँ the Republic भन्नेमा आएको छौँ खाना खानु। यहाँ चाहिँ फिस, ट्राउट फिस हो यो।
अस्ति बाटो राम्रो थिएन, अस्ति बाटो राम्रो थिएन नि त, अहिले पो बाटो भएर।
खालि उतैपट्टि जा भन्नु ल। सर्टमा यसो
सम्पदा, तिमीले भनेको जस्तो खान नपाएर हो, तर इन्जोय the nature, nature हो नि त छोरी।
होइन, यो एरियामा डिमान्ड नै हुँदैन अरे, त्यही भएर हुँदैन अरे कि सामान।
ल
अरे चिलले खानेकुरा लान्छ अरे भन्दै थिएँ, कुरा सुन्यो।
लान्छ लान्छ।
ल ल छिटो सम्पदा आऊ, तिम्रो छिटो।
मान्छे नै बोक्ने चिल त आउँदैन।
Excuse me.
उहाँ हुनुहुन्छ मिस अल्छी,
ल एकछिन,
मिस अल्छी पायो कि सुतिहाल्ने हो।
यो भनेको एउटा थेरापी हो कि
आज उहाँलाई बाबाले के बुटी दिनुभएको छ, आज उहाँको फुर्ती फार्ती नै अर्कै छ।
अर्कै भएछ है।
अर्को बाबाले दिएको बुटीवाला चाहिँ उहाँ पनि हुनुहुन्छ, अर्को यहाँ खाँदै हुनुहुन्छ, दुईजनाको नै।
सम्झना नि घर गएर फेरि फुर्ती धेर भएर घरको काम र आधी रातमा उठेर फेरि
सबै उयो लाग्यो त्यहाँ कपडा।
सम्झना, आधी रातमा उठेर छततिर चढ्लास् नि सफा गर्नु।
बाबाजीको।
सम्पदा मम्मीको त्यो गरिदेऊ। अनि यहाँ मेरो छोरी छन्, उसले चाहिँ आज केएफसी खान नपाएर, भनेको जस्तो मोमो खान नपाएर ऊ चाहिँ ए छोरी उता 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 नजाऊ, अर्को पुल्टी।
यही हो केएफसी। केएफसी सम्झिने खाने। बेबी उता छेउमा जानुहुन्न है, लडिन्छ।
ल
ओभरअल रमाइलो भयो दिन। अनि सबैभन्दा ठुलो क्रेडिट मिस्टर किरण ढुङ्गानालाई जान्छ। Thank you so much. अनि I love you, I love you, will you marry me?
Yes, yes. Already married and have two child.
मेरो hero
Don't say like that. No, no, no. अनि तिम्रो दिदी हो नि त यो होइन, काली दिदी हो तिम्रो? ओ ए हो ए
काली दिदी रे, उसको काली दिदी रे, काली दिदी घर गएको देउता देखियो बिचरा।
ल ल ल ल ल
के गर्नु, अब पछि भेट्ने हस् फेरि।
फेरि फेरि आउनुहुन्छ अहिले ऊ उताबाट।